नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा मुलुकको अहिलेको अवस्था, जलस्रोतको अवस्था, आर्थिक अवस्था र अन्य विषयमा पनि हामी कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ झन्डै 28 वर्ष प्रशासनिक सेवामा काम गर्नुभएका, विभिन्न मन्त्रालयमा सचिव भइसक्नुभएका र खास गरी उहाँ एउटा वरिष्ठ अनुसन्धानकर्ताको रूपमा पनि परिचित हुनुहुन्छ र उहाँले पछिल्लो समय चक्रव्यूहमा नेपालको जलस्रोत भन्ने एउटा बाक्लो पुस्तक, जसमा धेरै महत्त्वपूर्ण सामग्रीहरू छन् र त्यो पुस्तक चर्चित पनि रहेको छ, त्यो पुस्तक समेत लेख्नु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद टङ्कजी।
आराम हुनुहुन्छ?
कस्तो देख्नुहुन्छ?
राम्रै देखिन्छ।
धन्यवाद।
तपाईँ त राम्रो देखिन्छ। मुलुकको अवस्था राम्रो छै छैन
कसको दृष्टिकोणबाट?
जनताको दृष्टिकोणबाट?
जनताको दृष्टिकोणबाट त ठिक अवस्थामा मुलुक छ जस्तो लाग्दैन।
किन त्यस्तो भयो?
यो कुरा तपाईँले पहिले त देश हाँकिरहेका प्रधानमन्त्री केपी शर्मा ओली र उहाँकोलाई साथ दिने शेरबहादुर देउवाजी र त्यसपछि म पनि छु है भनेर हिँडिरहने प्रचण्डजीलाई सोध्नु पर्ला।
उहाँहरूले त राम्रो छ भन्नुहुन्छ नि।
हो, त्यही भन्दैछु त मैले।
होइन, हामी अब उहाँहरूले प्रशासनको एउटा बागडोर सम्हाल्नु भएको छ, राज्य सत्ता सम्हाल्नु भएको छ र त्यो पदमा हुनुहुन्छ। त्यो पदमा भएका मान्छेले राम्रो छ नराम्रो भन्नै भएन, राम्रो छ नै भन्नु पर्यो। तर हामी एउटा विश्लेषक हिसाबले तपाईँ एउटा अब 28 वर्ष प्रशासन सेवा पनि सेवामा काम गर्नुभयो, खरो ढङ्गले काम गर्नुभयो। जलस्रोतमा त अब तपाईँलाई एउटा विज्ञ नै ठानिन्छ जलस्रोतको क्षेत्रमा, आर्थिक क्षेत्रमा पनि त्यत्तिकै विश्लेषण गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। मुलुक एकदमै बाङ्गो टिङ्गो खराब अवस्थामा गयो भनेर बुद्धिजीवीहरूले भन्ने, तपाईँहरूले पनि भन्ने गर्नुहुन्छ बेला बेला। तपाईँको दृष्टिकोणबाट हेर्दा कस्तो छ भन्नु खोजेको?
मेरो दृष्टिकोणबाट भन्दा पनि पहिले त तपाईँले जुन विश्लेषण मेरा बारेमा गर्नुभयो त्यसको लागि धन्यवाद। त्यति विश्लेषणयुक्त पात्र म हो कि होइन म जान्दिनँ, तथापि धन्यवाद त भन्नै त्यसमा कन्जुसाइ गर्दिनँ। तर मैले सिंहदरबार छोडेको झन्डै 27-28 वर्ष भइसक्यो। त्यसपछि म अनुसन्धानको क्षेत्रमा लागेर हिँडेँ एउटा अध्येताको रूपमा। त्यस क्रममा विभिन्न अध्ययनहरू गरियो र मुलुकमा मैले 55मा सिंहदरबार छोडेपछिका घटनाक्रमहरूलाई पनि म निहाल्दै रहेको छु, अनुसन्धानको क्रममा होस् वा नागरिकको रूपमा होस्। र अहिले वर्तमान अवस्थाको तपाईँले जो कुरा गर्नुभयो त्यसलाई यसो हेर्ने हो भने सबभन्दा पछिल्लो निर्वाचन पछिलाई लिनु ठिक हुन्छ होला, किनभने आवधिक निर्वाचन पश्चात प्रत्येक निर्वाचनमा नागरिकले मतदान मत खसाल्छन्, आफ्ना आफूलाई लागेका मन परेका उम्मेदवारहरूलाई मत दिन्छन्, जिताउँछन्। त्यसमा मुलुकले दलगत राजनीतिक पद्धति, त्यसमा पनि संसदीय व्यवस्था अपनाएको हो। यो चाहे जेसुकै भने पनि यो संसदीय व्यवस्था नै हो। त संसदीय व्यवस्था अपनाएको मुलुकमा जनताले कुनै राजनीतिक दललाई तिमी राज्य चलाइदेऊ, कुनै राजनीतिक दल वा केही अरूलाई तिमी राज्य चलाइदेऊ, हामीलाई राज्य भएको उपस्थिति दिलाइदेऊ, हामीलाई सेवाहरू सुगम, सरल, सहज रूपमा उपलब्ध गराइदेऊ र राष्ट्रको इज्जतलाई ठाउँमा राखिदेऊ, बढाऊ, राष्ट्रको इज्जतलाई बढाऊ, ठाउँमा राखिदेऊ र बढाऊ, अझ हिजोका भन्दा अझ उच्च स्थानमा राष्ट्रको इज्जतलाई पुर्याइदेऊ भन्ने भन्छन् भने अर्कोलाई तिमीहरू विपक्षमा बस, विपक्षमा बसेर सरकारका राम्रा कामहरूको समर्थन गरिदेऊ र सरकारका हाम्रा दैनिक जीवनहरू हाम्रा दैनिक भन्नाले आम नागरिकका दैनिक जीवनका सवालहरूमा सरकार चुक्छ भन्ने कुरा उठाइदेऊ, राष्ट्रको इज्जत बढाएको छ भने तारिफ गरिदेऊ र राष्ट्रको इज्जतमा खेलवाड गरेका छन् भने आलोचना गरिदेऊ र आर्थिक मुलुकलाई आर्थिक समृद्धितिर लैजान्छन् लैजाँदैनन् र मुलुकमा शासनको गति राज्य सञ्चालनको लागि त्यो अवयवले मात्रै पुग्दैन, देखाउनुपर्छ सञ्चालन गरेर, सञ्चालन राम्रोसँग गरिदेऊ भनेर भन्ने हो,
जनताले त्यो भनेर
त्यसरी पठाउँछन्।
पठाउँछन्, तर त्यो भयो त
त्यहीमा आउँदै थियो, तपाईँले त्यही समात्नुभयो। त्यसरी पठाएकोमा त यो त कस्तो भयो भने सत्ता जसरी भए पनि मूल्य, मान्यता, राजनीतिक सिद्धान्त जहाँसुकै होस् र आफ्ना प्रतिबद्धताहरू, जनतासँग गरेका प्रतिबद्धताहरू जहाँसुकै हुन्, सत्तामा पुग्नु छ। जसरी भए पनि सत्तामा पुग्ने अनि सत्तामा पुगेपछि सत्ताको प्रयोग गर्ने, कसको लागि प्रयोग गर्ने भन्दाखेरि आफ्नाको लागि प्रयोग गर्ने अनि जनतालाई फेरि त्यो सडकको पेटीमा बस्ने स्थितिमा बसेर टुलु टुलु हेर्ने स्थितिमा जुन पुर्याउने काम अहिलेका राजनीतिक दलहरूले गरेका छन्, त्यो नै मेरो विचारमा मुलुकको वर्तमान हाम्रो स्थिति हो जस्तो मलाई लाग्छ। र म आज बिहान हेर्नुहोस्, उदाहरणकै लागि भन्ने हो भने आज बिहान म तपाईँ कहाँ आउनुभन्दा अगाडि केही तथ्याङ्कहरू केलाउँदै थिएँ। केलाउँदै गर्दाखेरि धेरै तथ्याङ्कहरू छन्। त्यो तथ्याङ्कहरूमा सुशासनको दृष्टिकोणले तथ्याङ्क होस्, आर्थिक सूचाङ्कहरूको दृष्टिकोणले होस्, तिनीहरूको के अलिक केलाउँदै व्यापारकै दृष्टिकोणले आर्थिक रूपमा तथ्याङ्कहरू केलाउँदै थिएँ। केलाउँदै गर्दा मेरो आँखा ट्रान्सप्यारेन्सी इन्टरनेसनलले 2023 को लागि संसारभरिको मुलुकको स्थिति के छ सुशासनको, भ्रष्टाचारको दृष्टिकोणले भन्ने तथ्याङ्क म केलाउँदै थिएँ। त्यसमा हाम्रो देशको यो अहिले जुन मैले बिहान पल्टाएको पानामा 2012 देखिको तथ्याङ्क छ र हामी यसो हेरी ल्याउँदा हामी अलिकति सुध्रिएको जस्तो देखिन्छ। त्यसले के त्यसमा के छ भने त्यही होइन, मुलुकको भ्रष्टाचारको दृष्टिकोणबाट अलिकति सुध्रिएको जस्तो देखिएको तथ्याङ्कले देखाउँछ।
के आर्थिक सुशासनमा सुध्रिएको मुलुक भ्रष्टाचारको दृष्टिकोणले
तर त्यही तथ्याङ्कमा अर्को कुरो के छ, म त्यही भन्दै थिएँ। संसारका 180वटा मुलुकहरूको सूचाङ्क निकालेको छ। त्यो सूचाङ्कमा के छ भने त्यो 50भन्दा तल आयो भने त्यो देश एक प्रकारले राम्रो मानिँदैन। सुशासनको दृष्टिकोणले, राज्य सञ्चालनको दृष्टिकोणले, भ्रष्टाचारको दृष्टिकोणले राम्रो देश मानिँदैन। त्यसमा हामीले पाएको नम्बर छ 100मा 35 छ। 50भन्दा तल हुने बित्तिकै त्यो राम्रो मानिँदैन। र 180 देशमा हाम्रो स्थान 108मा छ। भुटानको हेर्दै थिएँ म, भुटान को 68 छ, उसको स्थान 26 छ र सबभन्दा राम्रो मानिएको यो स्क्यान्डिनेभियन कन्ट्रीहरू पर्छन् जहिले पनि उनीहरू। अब तर यसो त्यसैले 23 अब 22मा 34 थियो, अहिले हामीले 35 पायौँ, अलिकति सुध्रिएको देखिन्छ। तर तल गएर के भन्छ भने कि यो देशको आम जनताको दृष्टिकोणमा 84% नेपालीहरू, जुन सर्वेको आधारमा, मेरो तथ्याङ्क होइन, ट्रान्सप्यारेन्सीको तथ्याङ्क हो, 84% नेपालीहरूले देशको सरकार भ्रष्ट छ भनेका छन्। र यो तथ्याङ्क मलाई अलि शङ्का लाग्छ, म पनि अलि तथ्याङ्कमा चल्ने हुनाले। तर अर्को तथ्याङ्क, सेवा लिन जाँदा 12%ले वर्ष दिनमा 12%ले म पैसा खुवाएर मात्रै मैले सेवा पाएँ भन्छ। यो तथ्याङ्कमा मलाई अलिकति शङ्का छ।
यो तथ्याङ्कमा शङ्का छ, किनभने हरेक कार्यालयमा जाँदा आजकल बिरलै यस्ता सेवा सजिलै सेवा पाइन्छ, होइन भने कि त तपाईँ कसलाई चिन्नु पर्यो, चिन्दाखेरि पनि अलि नाक चेप्र्याउने काम गरिन्छ, होइन भने तपाईँले काम गरेको तलब त दिनभरि अड्डा बस्या बापत सरकारले दिने भयो, काम गरे बापत तपाईँले र मैले, तपाईँलाई त थाहा छैन, तपाईँ पत्रकार हुनुभयो, म जस्तो आम नागरिकले चाहिँ नि जाँदा मैले केही न केही हजुर गरेर केही न केही नदिकन म सेवा पाउँदिनँ।
हजुर,
अब यसले के देखियो भने मुलुकको राजनीतिक हामीले जुन प्रणाली अपनाएका छौँ त्यो प्रणालीमा जुन किसिमको प्रणाली हो त्यो प्रणाली अनुसार यो अहिले धर्मनिरपेक्ष गणतन्त्रात्मक नेपाल भनिन्छ होइन त, त्यो चाहिँ नि सिद्धान्तको आधारमा राजनीतिक दलहरूले चलाएको देखिँदैन। जुन कुरो त्यही नै समस्या हो राजनीतिक रूपमा मुलुक को भद्रगोल छ भन्ने कुरा, अथवा राजनीतिलाई राजनीति र राज्य संयन्त्रलाई राजनीतिज्ञहरूले, राज्य सञ्चालन गर्नेहरूले यो हाम्रै हो, हामीले जे गरे पनि हुन्छ भन्ने सोच उहाँहरूमा देखिएको छ। त्यो नै मेरो विचारमा राजनीतिक परिदृश्य हो। अर्को परिदृश्य भन्ने त हेर्नु न, कस्तो हामीले राजनीतिक परिपाटी ल्यायौँ। अब भन्नु होला कुनै पनि राजनीतिक परिपाटी खराब हुँदैन, चलाउने खराब भयो भन्ने पनि दृष्टिकोण छ।
त्यही त हामीले राजनीतिक परिपाटीको हिसाबले गणतन्त्र ल्यायौँ, लोकतान्त्रिक गणतन्त्र भन्यौँ, सङ्घीयता भन्यौँ। जनताले अपेक्षा गरेको यहाँले भन्नुभयो नि 84% जनताले यो मुलुकमा सुशासन छ भनेर भन्न सक्दैनन्, भ्रष्टाचार छ भन्ने आम बुझाइ छ। तर यहाँको विश्लेषण चाहिँ त्यतिसम्म होइन होला, अलिक थोरै सुध्रिएको छ भन्ने भयो एउटा पाटो।
होइन, मेरो भनाइ भएन, तथ्याङ्कले अलिकति सुध्रिएको देखाउँदा देखाउँदै पनि उसले उसैले भनिरहेछ
ट्रान्सपरेन्सी इन्टरनेसनल अलिकति देखाउँदा देखाउँदै पनि मान्छेहरू अहिले पनि सेवा लिन जाँदाखेरि सहज रूपमा पाउँदैनन्।
होइन, त्यो ट्रान्सप्यारेन्सीकै कुरा हो, मेरो होइन, बाहिरले नै भनिरहेछ।
ट्रान्सपरेन्सीको कुरा पनि हो, उसले पनि भनिरहेछ र कुनै पनि ठाउँमा तपाईँको त्यहाँ जाँदा सहज रूपमा काम हुँदैन। यो कागज मिल्यो छ भने पनि मिल्यो छैन भन्ने, एक दुई ठाउँमा एउटा दुईवटा काम लिएर मै जाँदा पनि यो त कागज मिलेन, के मिलेन, के मिलेन, मिलाएर ल्याउनुहोस् भने होइन, यो अलिक समय छैन, अफिस पनि जानु छ, मेरो गेस्ट अफिसमा आउँदै हुनुहुन्छ, चाँडो जानु छ, हेरिदिनुहोस् न, म पत्रकारिता गर्छु भनेपछि ठिकै छ भनिहाल्नुभयो ल भनेर गरिदिने। त्यति शब्दले भन्ने र गर्ने यस्तो प्रवृत्ति अहिले पनि छ।
तपाईँ त पत्रकार हुनुभएछ, तपाईँले पाउनुभएछ, म त पाउँदिनँ, म आम नागरिक हो, म त सडक छाप हुँ। म सडक छाप व्यक्तिले मलाई थाहा छैन, मलाई फुर्सद छैन, भोलि आउनुहोस् हो जवाब पाउने मैले। म नागरिक
म पूर्व प्रशासक हो र अथवा भनौँ न म पनि सचिव भइसकेको, यो प्रशासनको बारेमा मलाई जानकारी छ, यो धेरै दुःख नदिनुहोस् न भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, म नागरिक हो, मैले किन भन्न जाने, म आम नागरिक भइसकेको छु।
भन्नुहुन्न।
मैले 55 साल वैशाखमा सिंहदरबारबाट निस्किएपछि म एउटा यो देशको आम नागरिक हुँ।
अथवा सुशासन अर्थात् डाक्टर साहब सुशासनको दृष्टिकोणले हामी जति राजनीतिक परिवर्तन भए पनि सुधार गर्न सकेनौँ, त्यही हो।
जति दिन म सिंहदरबारमा थिएँ, तपाईँले मलाई यस्तो यस्तो प्रश्न गरिदिनु भयो जो म नचाहँदा नचाहँदै मलाई जवाब दिनु मन लागिरहेछ। मैले यो जीवनका, मेरै जीवनकालमा धेरै शासन संविधानहरू, संविधान पढेँ, संविधान अन्तर्गत काम गरेँ, संविधान चलेको देख्दैछु र मैले पढेको संविधान विद्यार्थी हुँदाखेरि पनि मैले र विद्यार्थी आन्दोलनमा म नेता त होइन, तर विद्यार्थी आन्दोलनमा पछि पछि लागेर हिँडियो त्यो बेला पनि र जागिरमै हुँदा पनि ए यो त भएन, परिवर्तन चाहिन्छ। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यसको समर्थक भइयो होला। त जहिले पनि के लाग्यो भने ए अब त सुध्रिन्छ। र म तपाईँलाई एउटा उदाहरण त दिनै चाहन्छु। 46-47 सालको आन्दोलन, 46 सालको आन्दोलन चल्दै थियो। हामी त्यो बेला कुनै पदमा काम गर्दै थियौँ, तर हामीलाई पनि के लागेको थियो भने होइन ज्यादै भयो, परिवर्तन हुनुपर्छ र परिवर्तनले राम्रो गर्ला भन्ने अपेक्षाले हामी लुकी लुकी हामीले त्यो बेलाका घटनाक्रमहरूको भिडियो हेर्थ्यौँ। त्यसमध्ये एउटा मित्र त माथि गइसक्नुभयो र बाहिर पुलिसले हेरिरहेछ कि भन्ने लाग्थ्यो, हेर्थ्यौँ, सक्दो जहाँबाट हुन्छ यसो कोही आउँथ्यो भने समर्थन जनाउँथ्यो। तर त्यहाँपछि देखियो सुधारको लागि भनेर सुधार काममा लागियो। तर जहिले पनि र अहिलेसम्म म हेर्दै गर्दा हुन त दर्शक वृन्द महानुभावले भन्नुहोला त पनि त त्यही ड्याङको मुला होस्, के फुर्ती लाउँछस् भन्नुहोला। तपाईँलाई भन्ने अधिकार छ, भन्नुहोस्, मलाई गाली गर्नुहोस्, तर पनि म पनि त एउटा देशको नागरिक र एउटा कुनै पेसा गर्थेँ, मेरा पनि त केही धारणाहरू थिए होला, मेरा परिवारका मेरा समुदायका धारणाहरू बुझ्थेँ होला। ती धारणाहरूको आधारमा अब त सुध्रिन्छ भनेको त झनै पो सुध्रिया देखिनँ त हौ मैले त।
झन् बिग्रदो भयो। अर्थात् भनौँ न जस्तो छ नि, हजुर,
मैले त झनै सुध्रिए देखिनँ। मैले भने नि, मैले पढेको संविधान है, मैले साँच दुईवटा कि तिनवटा संविधान पढे नै हुँ नेपालको संविधानको बारेमा, र एउटा संविधान अन्तर्गत भएको चुनावमा विद्यार्थी भएर हेर्न गएँ, अर्को संविधान अन्तर्गत जीवनै बिताएँ, त्यसपछि त्यो गएपछि अर्को संविधानपछि सुधार गर्नुपर्छ भनेर त्यसमा लागेर कमिसनमा कामै पनि गरेँ र निस्किएपछिको यो अहिले देख्दैछु जति पनि परिवर्तन भए ती परिवर्तनहरू त बाट के होला भनेको त्यो परिवर्तन त केवल नेताको लागि पो परिवर्तन रहेछ त, आम जनताको लागि परिवर्तन त भए जस्तो अनुभूति त छातीमा हात राखेर शेरबहादुरजीले, केपी ओलीले, प्रचण्डजीले र उहाँलाई साथ दिने माधव कुमार नेपालजी जस्ता व्यक्तिहरू, मधेसीहरू, अरू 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 अरूहरू अरू पार्टीका नेतृत्ववर्गले छातीमा हात राखेर र अन्तरङ्गसँग त छातीमा हात राखेर सोचुन् कि उनीहरूले जे बोलेका थिए त्यो दिएका छन्, त्यो अनुसार राज्य चलाइदिएका छन्, त्यो अनुसार यो नेपाल भन्ने राज्यको इज्जत बढाइदिएका छन्, नेपालीहरूको आर्थिक स्थिति सुधारिदिएका छन्, सुधारिएको छ नेपालीहरूको। तर म यस बखतमा केही मेरा मित्र अर्थशास्त्री मित्रहरूलाई सम्झन्छु जसको देहावसान भइसक्यो, म तर्क गर्थेँ, होइन हौ डाक्टर साहब हामी त अलि सुध्रियौँ नि हिजो अवस्थामा भन्दा, तपाईँ भन्नुहुन्छ राज्यले गरेको हो र यो त प्रकृतिको नियमै अनुसार भयो, केही चिजहरू खुल्दै गए, जनताले आफूले श्रम बगाएर गरेर ल्याएको हो भन्ने कुरा। अझै पनि राज्य कसरी चलिरहेछ? तपाईँ हामी हाम्रा दाजुभाइहरू खाडीमा कतिवटा बाकस आउँछ, खाडी जानेहरू अरूतिर जाने, पढे लेखेका जानेहरूबाट त बरु यहाँको पैसा यहाँबाट पनि कसरी लैजान्छु भन्ने होला। त तपाईँ आज राज्य त त्यो खाडीमा बसेकाहरू अथवा हाम्रा दाजुभाइहरूले चलाइरहेछ, त्यसैमा हामी गौरव गरेर बसिरहेछौँ कि हाम्रो वैदेशिक, यहाँ मसँग फिगर तथ्याङ्कै छ, हाम्रो वैदेशिक उसको
रोजगारमा जानेहरूको
वैदेशिक हाम्रो वैदेशिक मुद्राको विदेशी मुद्राहरूको सञ्चित हामी कहाँ धेरै बढेको छ र यति बढेको छ कि र त्यसले नै राज्यमा एक प्रकारले धानिरहेछ। त्यो कथम कदाचित त्यो विप्रेषण अन्तर्राष्ट्रिय जगतमा विप्रेषणमा यो अन्तर्राष्ट्रिय श्रम बजारमा असर गरिदियो भने त ठट्कै जान्छ नि त। भनेपछि त्यसैमा हामी रमाएर बस्ने हो कि होइन, त्यसैबाट केही देखिएको छ, परिवर्तनका चिन्हहरू देखिएको छ कि। तर राज्य अहिले नै तपाईँको वरिपरि नै राज्य चलिरहेको कसरी छ र भन्ने त तपाईँ पनि देखिरहनु भएको छ नि।
त्यही त, जस्तो पञ्चायतमा अस्ति एकजना बुद्धिजीवीले भन्दै हुनुहुन्थ्यो, पञ्चायतका सकारात्मक पक्ष पनि थिए र आर्थिक हिसाबले त्यतिखेर जसरी विकास भएको थियो, विकास खर्च बढी थियो, साधारण खर्च अलिक कम थियो। अहिले साधारण खर्च निकै बढ्यो, जम्मा 18% विकास खर्च छ। त्यो हिसाबले हेर्दाखेरि हामी जति परिवर्तन भयौँ, यहाँले भने जस्तो नेताका लागि कार्यकर्ताका लागि परिवर्तन भयो, देश र जनताका लागि परिवर्तन भएन। कतिपय कुरा बिजुली, सडक, बत्ती त्यो स्वाभाविक रूपमा जस्तो मान्छे हुर्किँदै गएपछि दारी जुका आउँछ, एकजना बुद्धिजीवी भन्नुभएको कुरा यो यसरी गरी जान्थ्यो नै, त्योभन्दा नहुने कुरो छँदै थिएन। तर जे हुनु पर्थ्यो त्यो भएन, जे भनेर आन्दोलन गरिएको थियो त्यो भएन भन्ने जनताको बुझाइ छ। त्यो अनुसार राजनीतिक दलहरूले जनतालाई न बुझाउन सके न गरे भनेर विश्लेषण गर्नुभएको थियो। तपाईँ त एउटा अब त्यत्रो लामो समय काम गर्नुभयो प्रशासन क्षेत्रमा, मन्त्रालयका कहाँ कहाँ के के नेताहरूले के कसो गर्छन्, कसरी काम गर्छन् भन्ने पनि बुझ्नु भएको छ र पछिल्लो समय लामो रिटायर भएपछि पनि त्यो क्षेत्रको गहिरो गरी अध्ययन गर्नुभएको छ। यो किन यिनीहरूले सुधार गर्न नसकेको, चाहेर नगरेका हुन् कि अथवा गर्न नसकेर हो कि अथवा स्रोत साधन नभएर हो कि, के जस्तो लाग्छ?
तपाईँले प्रशासनको कुरा गर्नुभयो, थाहा छैन कहिले निस्केला। मेरो अर्को एउटा सामग्रीमा म अहिले काम गरिरहेको छु, त्यसमा मुलुकमा बहुदल आइसकेपछि मुलुकका नेतृत्व वर्गले सिंहदरबार कसरी चलाए भन्ने कुरा मेरो व्यक्तिगत अनुभव र त्यसमा त्यो सिंहदरबार चलाएर सिंहदरबार कस्तो किसिममा पुर्याइदिए भन्ने कुरा 7 सालपछि त्यसमा पनि 7 सालभन्दा पनि 7 साल पछि भए त्यो बेला काम गर्ने व्यक्तिहरूको देशप्रतिको दायित्वको भावना र त्योभन्दा पनि 13 सालपछि मुलुक 13 सालमा आएको राजनीतिक नेतृत्वले र त्यसबेला प्रशासनले मुलुकप्रति देखाएको दायित्व र पद्धति बसाल्ने कुराको एक प्रकारले तुलनात्मक रूपमा मैले एउटा सामग्री अहिले मेरो अन्तिम अन्तिम अवस्थामा छ। त्यो निस्किएपछि सायद त्यसले सिंहदरबारको स्थितिलाई जनाउला। त्यसमा म सिंहदरबारमा संलग्न हुँदाको जलस्रोतको त मलाई जे भने पनि मैले त्यो जलस्रोतमा हुँदाको त मैले बताए गरिसकेँ। त्योभन्दा अगाडि सिंहदरबारमा म हुँदा मैले नेताहरू कस्ता थिए राज्य सञ्चालनको दृष्टिकोणले सिंहदरबार चलाउनेमा भन्ने कुरा मैले स्पष्टै रूपमा उल्लेख गरेको छु। त्यो केही दिनमा आउला बाहिर है। अब र तपाईँले अघि नै जानुभयो खर्च, राज्यको खर्चको दृष्टिकोणमा छुनुभयो नि होइन, स्वाभाविक प्रकृति होइन।
हजुर,
अब त्यो त के हुन्छ भने प्रत्येक वर्ष त राज्यले बजेट ल्याउँछ, ल्याउनै पर्यो। हामीले तपाईँलाई म सम्झना गराउँछु, 2013 सालमा हामीले पहिलो भन्नु त अब मिल्दैन, अब हामीले पहिलो त्यसलाई भन्नु मिल्दैन। त्योभन्दा अगाडि नै जुद्ध शमशेरको टाइममा प्रयास भएको हो। अब तैपनि हामीले भनिआएका छौँ आवधिक रूपमा पहिलो आवधिक योजना भने हुनाले म 13 सालै भन्दैछु। अब त्यसलाई परिवर्तन गर्नुपर्छ, अध्ययनले देखाइरहेछ। जुद्ध शमशेरको टाइममा प्रयास भएको थियो र बनिया पनि थियो, त्यो कार्यान्वयनमा आएन, त्यो बेग्लै हो। तर 13 सालमा हामीले जुन प्रथम योजना बनायौँ, जम्मा 13 करोडको बजेट थियो होइन, 5 वर्षमा 13 करोड खर्च गर्ने हाम्रो पहिलो आवधिक योजना थियो। र अहिले मैले पाएको अनुसार चालु आर्थिक वर्षको तपाईँले यदि म गलत हुन्छु भने क्षमा गर्नुहोला दर्शक वृन्द, तपाईँ पनि। म हेर्दै थिएँ 18 खर्ब 60 अर्ब 30 करोडको हाम्रो बजेट हो। त्यसमध्येमा पुँजीगत खर्च, चालु खर्च लागि विनियोजन भएको 61.31% हो, 61.31% हो। पुँजीगत खर्च 18.94% हो। हेर्नुहोस्, पुँजीगत खर्च र हामीले लिएको ऋणको तिर्नुपर्छ नि, हामीले ऋण लिया, आन्तरिक ऋण छ, वैदेशिक ऋण लिया छ, त्यसको लागि विनियोजन भएको छ 19.74%। एक त पुँजीगत खर्च नै 18 भन्दा हामीले वित्तीय व्यवस्थापनको लागि खर्च गर्नुपर्ने रकमै हाम्रो 19.74 छ भनेपछि हाम्रो विकासको लागि खर्च हामीसँग कहाँ छ? त्यसमध्ये पनि खर्चको स्थिति हेर्दाखेरि हाम्रो खर्चको स्थितिको म खोज्दै थिएँ, खर्चको स्थिति अत्यन्त
कम छ,
खर्चको कम छ, त्यसमा 11-12% कति मात्रै खर्च भएको छ। र अनि खर्च के गर्छौँ हामीले?
त्यो खर्च पनि अन्तिम समयमा हुन्छ,
अनि होइन, अहिलेको म अहिलेको गर्दैछु म, अहिलेको हामीले खर्चगत पुँजी अहिले हामीले कति खर्च गरेका छ भने 11.58% मात्रै खर्च हामीले गरेका छौँ। र कहाँ गएर खर्च गर्छौँ हामी भन्दा त असारमा असारे खर्च गर्छौँ होइन।
असारे खर्च गर्छौँ,
असारे खर्च गर्दा त्यो खर्च कहाँ जान्छ है, कहाँ जान्छ?
बगेर जान्छ।
एकातिर।
हो
अर्कोतिर हामी अब हाम्रो विकास यति हामी विकसित भइसकेछौँ होइन, त्यसमा मैले डाँड त गर्नु मिल्दैन है, म डाँड गरे त होइन, राम्रो काम गरिरहेछन्। अब हामीसँग पैसा यति बढी भएछ कि हामीले अब भित्ता भित्ता पनि पोत्न थालेछौँ। भित्ता भित्ता तपाईँले देख्नुभयो होला नि, भित्ता भित्ता पोतिदिएको छ।
हो,
त्यो भित्ता भित्तामा के हो भने म कहाँ भित्ता पोत्ने कि नपोत्ने भन्ने कुरा भयो क्या। म वास्तव
भित्ता पोत्ने, पोलहरू पोत्ने, यो मेरो है भनेर पोत्ने।
मैले त्यो भित्ता पोत्ने म चाहिँ नि दुविधामा परेँ। अनि म तपाईँलाई हेर्नुहोस्,
भित्तामा त सडक पनि पोतियो एकताको त।
सडक पोतियो, भित्ता पोत्नेमा म दुविधामा परेँ। म पोताउन चाहन्न थिएँ, तर ममा त्यति हिम्मत भएन, मलाई समाजले बहिष्कार गर्दैला भनेर मैले पोताएँ। अब त यो मेरो कमजोरी हो। भनेपछि हामी त्यति विकसित भएछौँ नि त टङ्कजी, कसरी देश विकसित भएन भन्ने एकातिर। अर्कोतिर हामीलाई हाम्रो जुन किसिमको आय ऊ छ, यस एक त खर्च, हाम्रो विकासको खर्च, राज्य त सबभन्दा ठुलो ऊ हो नि त, खर्च गर्ने निकाय हो नि, हाम्रो खर्चै हुँदैन। खर्चमा पनि त्यो जुन 11-12% छ त्यो गत वर्षको जुन भुक्तानी दिएर खर्च भएको छ एकातिर। अब अर्कोतिर व्यापार हेर्नुहुन्छ भने व्यापारकै म हेर्दै थिएँ, तथ्याङ्क खोज्दै थिएँ। तथ्याङ्क खोज्दै जाँदा यो भदौसम्मको एकजनाले लेख्नु भएको रहेछ, उहाँले हाम्रो 133वटा देशसँग व्यापार छ, त्यसबाट 35वटा सानातिना देश होला, त्यो सानातिना देशहरूसँग हाम्रो व्यापार घाटा नाफामा छ, अरूसँग हाम्रो घाटा छ। र पेट्रोलियम पदार्थ मात्रै पनि हामीले कति थियो भने हाम्रो आयात 13 अर्ब 13 खर्ब, कुल आयात 13 खर्ब 35 कति चान्चुन 3 अर्ब चान्चुन छ, निर्यात हाम्रो 1 खर्ब छ। हेर्नुहोस्, त्यही व्यापारको हाम्रो स्थिति त्यस्तो छ। अर्कोतिर भन्नुहुन्छ भने पेट्रोलियमबाट हाम्रो खर्च, पेट्रोलियमको लागि मात्रै 2 अर्ब हामी खर्च गरिरहेछौँ भनेपछि त, र हामी तरकारीको लागि, तरकारी फलफुलको लागि 44 अर्ब गर्दैछौँ भने हामीले अब हामी कहाँ छौँ भन्ने कुरा त यी नै तथ्याङ्कले बोल्छ। मैले बोलेको तथ्याङ्क होइन, यो राज्यले दिएको।
यी तथ्याङ्क डाक्टर साहब, यी तथ्याङ्क हेर्दाखेरि मुलुकको आर्थिक अवस्था निकै सङ्कटग्रस्त बन्दैछ।
त्यसमा पनि अहिले यो जुन ब्याङ्कमा थुप्रिएको छ रकम, हेर्नुहोस् है, ब्याङ्कमा थुप्रिएको रकम छ, आर्थिक मन्दी भइरहेछ, निजी क्षेत्र भन्दैछ आर्थिक मन्दी छ, चलायमान भएन भन्छ, सरकार चलायमान छ भन्छ। अनि फेरि हामी के गर्छौँ भने एमसिसी र बिआरआईमा झगडा गर्छौँ। अब यसो तपाईँकै फर्केर फेरि तपाईँलाई मैले सम्झना गराउँ, राजनीति हामीले के व्यवस्था ल्यायौँ, कसरी चलाइरहेछौँ, अनि तपाईँ हामीले सेवाको लागि के स्थिति भयो, अब अर्थतन्त्रको स्थिति यो छ र सुशासनको स्थितिमा तथ्याङ्कले बताउँछ भनेपछि त मुलुक
यो बिआरआई र एमसिसीको कुरा गर्नुभयो नि डाक्टर साहबले, यो झगडा के हो?
होइन। मैले छोएको
यो तपाईँ एउटा बुद्धिजीवीको हैसियतले भन्दा, संक्षेपमा भन्दा यो बिआरआई र एमसिसीको झगडा के हो?
यो झगडा होइन, मैले सुन्नु न, यो अन्तर्राष्ट्रिय, यहाँ यो अन्तर्राष्ट्रिय खेल, शक्ति खेलहरूको बिचमा मुलुकले आफूलाई कहाँ उभ्याउने भन्ने स्पष्ट नगरेको। र अर्को कुरो यसैलाई मैले भनौँ केमा जोड्न खोज्दैछु भने परराष्ट्रमा अब जोड्न कोसिस गर्दैछु। त्यही भारतैमा पनि भारत का केही चिज त राम्रा छन् नि, त्यहाँ नराम्रा पनि होलान्, हाम्रो प्रति उसको बेग्लै दृष्टिकोण पनि होला, तर भारतमा एउटा के देखिएको छ चलन भने सामान्यत मुलुकको वैदेशिक नीतिको कुरा आउँदा देश एक हुन्छ, उसको त्यो चिज हो कि देश भन्ने भारत भन्ने बित्तिकै ऊ एक हुन्छ। हाम्रो देशमा हामी के गर्छौँ भने विदेश नीति जस्तो कुरामा, विदेश सम्बन्ध जस्तो कुरामा पनि हामी विभाजित हुन्छौँ कि। र यो विभाजित गराउने काम कसले गर्छ? हाम्रै नेताले गर्छ।
विभाजित हुनेमा पनि त्यो अझै होडबाजी नै हुन्छ,
हो, विभाजित गराइन्छ भन्नु म होडबाजी होइन कि यो कसले गराइरहेछ भन्दाखेरि विभाजित गराउने काम चाहिँ नि यी नेताहरूले नै हामीलाई गरिरहेछ
गराइन्छ। त्यो त कसको नजिक को भएर गर्ने भन्ने कुरो त्यो होडबाजी।
भन्ने। अनि अर्कोतिर गएर तपाईँ त पत्रकार, तपाईँ त किन, तपाईँ त बुद्धिजीवी हुनुभयो, तपाईँ त किन त्यसरी यो शब्द मिल्दैन प्रयोग गरिहालौँ है, माफ गर्नु होला।
हजुर।
म त मलाई मूर्ख बनाउनु उनीहरूलाई सहिलो छ, तपाईँहरू जस्तालाई त के मूर्ख बनाउने। उहाँहरूले के भन्ने भने अनि हामी जस्तो मूर्ख छँदै नेपाली मूर्ख छँदैछन्, जे भन्दै नि हुन्छ भनेर अनि फेरि गएर म कुटिया जस्तो गर्छु, तरुवा जस्तो गर्छु भन्ने गरेर देशलाई नै विभाजित गर्ने काम। अहिले बिआरआईमा पनि हेर्नुहोस् त, यो देशमा फेरि विभाजित गरिदिए गरेन नि त। अब हुँदा हुँदा प्रचण्डजी जस्ता व्यक्तिले प्रधानमन्त्री, मलाई प्रधानमन्त्रीका केही कुरा मन पर्लान् केही नपर्ला, तर देशको प्रधानमन्त्री कुनै ठाउँमा जाँदैछ भने उसलाई शुभेच्छा दिने कि त्यो उसको आलोचना गरेर हिँड्ने? प्रचण्डजीले आलोचना गरे। उनी पहिले चिन जाँदाखेरि कुनै छिमेकी रिसाउला भनेर होइन होइन म त्यही छिमेकीबाट गर्छु भन्ने, अहिले चाहिँ नि यसरी छिमेकी रिसाउनको लागि गयो भनेर आलोचना गरे एकातिर। र यो बिआरआई पनि हामीलाई के हो भने हामीलाई त संसारको कुनै पनि देशको, अझ यसलाई यसरी लिनुपर्छ, कुनै पनि अन्तर्राष्ट्रिय निकायहरूमा पनि, अन्तर्राष्ट्रिय दात्री निकायहरूमा पनि, त्यहाँ पनि तिनीहरूको पनि त्यहाँभित्र पनि जुन बोर्डमा छ त्यो बोर्डमा भएकाहरूले राजनीति खेल्छन्। त्यहाँ जसको जुन देशका नागरिकहरू त्यहाँ पुगेका हुन्छन् वरिष्ठ पदमा, तिनलाई आफू त्यो देशले प्रभावित गर्न खोज्छ, त्यसमा कुनै शङ्का छैन। तथापि दात्री निकायहरूमा अन्तर्राष्ट्रिय निकायहरू अलि निष्पक्ष हुन्छ भनिन्छ, त्यो त त्यसमा हामीले अझ त्यसमा पनि भित्र पसेर हेर्ने हो भने त्यो पनि वास्तविकता देखिँदैन।
अथवा उनले खेल्न खोजे पनि आफू खेलिन भएन नि, हाम्रो हुनुपर्ने तत्त्व हो नि, होइन?
त्यसैलाई जोड्दै थिएँ म जोड्दै थिएँ।
हजुर,
त्यसैले अन्तर्राष्ट्रिय दात्री निकायहरूको केमा त उनीहरू एक प्रकारले निष्पक्ष देखिएला नि, त्यो होइन वास्तविक, त्यसभित्र पनि के हेर्नुपर्छ। भनेपछि त हामी त मित्र राष्ट्रहरू, हामीलाई त जसको पनि सहयोग चाहिन्छ नि त, चाहे त्यो कुनै पनि देशको चाहिन्छ भने अझ त्यो छिमेकी देशहरू, उदयमान छिमेकी देशहरू त हामीलाई अझ चाहिन्छ। त्यो अवस्थामा बिआरआई के भयो र बिआरआई चिनियाले आफूलाई अन्तर्राष्ट्रिय क्षेत्रको खेलाडीको रूपमा सुरु गरेकै हो, उसले आफ्नो भूमिलाई, त्यस कारणले उसलाई आफ्नो रकम, आफूसँग भएको रकमको प्रयोग गर्नु खोज्नु परेकै हो, उसले आफ्नो जनशक्तिको प्रयोग गर्नु खोज्नु पनि स्वाभाविक हो, उसका आफ्ना उत्पादनहरूलाई प्रयोग गराउनु खोज्नु पनि स्वाभाविक हो। त कुनै पनि राष्ट्रले कुनै चिज गर्छ, सहायता गर्छ भने उसको त स्वार्थ हुन्छ नि त। त्यो स्वार्थ भयो यसो होला र उसो होला भन्नु त हामीले केमा लिँदाखेरि हाम्रो स्वार्थ, हाम्रो राष्ट्रको हित हुन्छ, त्यो पो हामीले पो हेर्ने हो त, हामीले हेर्नुपर्ने हो।
त्यो गर्नुपर्ने, हेर्नुपर्ने, तर त्यो भएन।
हेर्नु अब यहाँ कस्तो रमाइलो भयो, त्यो बिआरआईमा त्यत्रो लडाइँ गरे, जुन लडाइँ मेरो दृष्टिकोणमा मेरो देशको बेइज्जत हो, त्यो मेरो देशको बेइज्जत हो, त्यो देशको बेइज्जत हो। चिनियाहरू अथवा कुनै पनि देशका मानिसहरू त्यति मूर्ख होलान् कि बुझ्दैन होलान् उनीहरू, चाहे आज चिनको कुरा छ भोलि अर्कोको होला, त उनीहरू बुझ्दैन। हामी यहाँ मानिसहरूले चिनको त्यो चिनको जुन बिआरआई छ, बेल्ट एन्ड रोड इनिसिएटिभ छ, त्यो उसको एउटा रणनीतिक आर्थिक सहायता कार्यक्रम हो, त्यो एउटा उसको उसले सुरु गरेको, त्यसमा म ऋण भए लिँदै लिन्न, ऋण भए लिँदै लिन्न सहायता। अब त्यो कार्यक्रम उसले कसरी चलाएछ त्यसअनुसार आफूले राष्ट्रको हित कसरी हुन्छ भनेर पो सोच्नु पर्यो त। ऋण लिँदैमा त खराब हुँदैन नि कुनै पनि देशको ऋण लिँदैमा। तर त्यो ऋण झापाको
टावर।
टावर त गइसक्यो, अब फेरि टावर पनि अहिले नयाँ के आएको छ झापाको लागि, र डडेलधुराको त्यो हल कन्ट्री त्यो कम्युनिटी हलको लागि ऋण लिएपछि सब राम्रो पो फेरि, जबकि त्यो ऋण भएपछि त त्यो ऋणले नेपालीहरू एक त ऋण खराब हुँदैन, तर ऋण यस्तो हुन्छ, ऋणलाई हामीले राम्रोसँग विचार गरेर लिएनौँ भने त्यो हाम्रो लागि गलाको पासो हुन्छ त्यो। तर ऋण खराब होइन, आफैमा ऋण खराब हुँदैन। हामीले ऋण लिएका छौँ। अहिले जुन मैले तथ्याङ्क तपाईँलाई दिएँ, हामीले विश्व ब्याङ्कबाट ऋण लिएका छौँ, अरू देशहरूबाट ऋण लिएका छौँ, हामीले तिर्नुपर्छ। तर
अर्थात् त्यसमा हामी लडाइँ गर्नुपर्ने जरुरी थिएन,
जरुरतै थिएन। हामीले के हुनुपर्थ्यो भने कुनै पनि सहायता हामीले लिनु छ कि त सहायता लिनु भन्नु पर्यो। हामी कुनै पनि वैदेशिक सहायता लिँदै लिँदैनौँ भन्नु पर्यो।
हो,
लिन्छौँ भनेदेखि त
आफ्नो देशको हितमा हुने गरी लिनौँ,
आफ्नो देशको हितमा, त्यसमा पनि के केमा कुरा हुनु पर्यो भन्दा देशको अहिलेको हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हजारौँ बाहिर गइरहेका छन्, रोजगारीको यस्तो समस्या छ, भएका उद्योगहरू हामी चलाउन सकेका छैन। हामीले आफ्नै देशभित्र रोजगारी सृजना गर्ने अनि त्यसपछि देशलाई समृद्ध बनाउने जति कार्यक्रमहरू हुन्छन् आर्थिक रूपमा, त्यस्ता कार्यक्रमहरूमा रोजगारी, उद्योग धन्दामा लागू त्यसमा प्रयोग गरेर त्यसको रेट अफ रिटर्न भन्छ अङ्ग्रेजीमा, के त्यो रेट अफ रिटर्नमा लिएकोबाट फाइदा हामीले पाउने दृष्टिकोणबाट गर्ने कुरा पो सोच्नु पर्यो त। अनि त्यो लडाइँ गर्दै हिँड्ने कि चिनको भयो,
त्यो नभएर लडाइँ गरेका छन्, जसले गर्दा देशलाई अप्ठ्यारोमा पार्ने काम मात्रै भएको छ।
अप्ठ्यारो पार्ने काम गर्यो है।
अब यो एउटा पाटो भयो। अर्को तपाईँ एउटा जलस्रोत विज्ञ पनि भएको हिसाबले यो मुलुकको जलस्रोतको अवस्था कस्तो छ?
अवस्था कस्तो छ भने हेर्नुहोस्, हामीले यसमा त्योभन्दा अघिल्तिर मलाई एउटा अलिकति तपाईँले बोल्न दिनुभएछ भने म त्यो बिर्सिन्न।
हजुर,
अहिले हेर्नुहोस्, हाम्रो फेरि के भयो अर्कोतिर परराष्ट्रकै छोएको हुनाले अर्कोतिर के भयो, प्रधानमन्त्रीजी चिन गएर आउनुभयो, बिआरआईमा त्यत्रो लडाइँ भयो, त्यो पहिले बिआरआईको भएन भएन भने पछि उहाँले अब जसरी भए पनि गराउनु पर्यो भनेर आउनुभयो। यहाँ आएपछि उहाँले के भनिदिनु, मैले ऋणै ल्याएको छैन भनिदिनु, पछि फेरि म ऋण र सहायता बेग्लै भने यसरी काम, यस्तो काम एकातिर उहाँले गर्नुभयो। अर्कोतिर अब फेरि हाम्रो कुनै छिमेकी रिसाउला भनेर उहाँले आफ्नै पार्टीको एउटा प्रभावशाली व्यक्तिलाई छिमेकी देशको मुलुकमा पठाएर मलाई निम्त बोलाइदेऊ न,
नेता पनि पठाउनु भयो, परराष्ट्र मन्त्री पनि पठाउनु भयो।
तपाईँ म त त्यहाँ पनि आउँदै थिएँ, म तपाईँले नै ल्याउनु भयो, धन्यवाद है। फेरि अर्कोतिर परराष्ट्र मन्त्रीजी देशको परराष्ट्र मन्त्री, मेरो देशको परराष्ट्र मन्त्री हो, नेपालको परराष्ट्र मन्त्री हो, डाक्टर आर्जु राणा देउवा होइन, व्यक्ति होइन। उहाँ विदेश जानुभएको थियो, परराष्ट्र मन्त्री विदेश जानुहुन्छ, विदेश गइसकेपछि उहाँलाई औषधि उपचार, उहाँको निजी सचिवालयको भनाइअनुसार त औषधि उपचारको लागि जान, औषधि उपचारको गर्नलाई त ठिक छ नि, औषधि उपचार गर्नुपर्छ, उहाँलाई देशले नै गरिदिए पनि अझ राम्रो छ। त्यो त सोझै काठमाडौँ आएर प्रधानमन्त्रीसँग बिदा लिएर गएको भए त कुनै कार्यवाहक हुन्थ्यो, अनि त्यसपछि त उहाँले खेल्न सक्छ। उहाँ गएर त्यहाँ त जुन समाचार सम्प्रेषण भयो, त्यो समाचार सही छन् भने त उहाँको त्यो रेड कार्पेट उहाँ स्वागत पाउनु भएको हाम्रो देशको परराष्ट्र मन्त्री त 4-5 दिन त हल्लिएर कसैले पनि भेटेन भन्छ, अन्त्यमा गएर एउटा फाउन्डेसनको मिटिङमा भाग लिन जानुभयो।
हो
ल ठिक छ, उहाँलाई काठमाडौँ विश्वविद्यालयको कार्यक्रममा र कुन विश्व कसको बिचको संयोजन थियो, त्यहाँ 1 घन्टा बसेर आएको भए त भइहाल्थ्यो।
हो, अहिलेसम्म परराष्ट्र मन्त्रीले जुन भूमिका निर्वाह गरिरहनु भएको थियो, तर भारतमा गएपछिको त्यो बिजोक अवस्था हुँदाखेरि देशकै बेइज्जती भयो भन्ने आएको छ।
अनि यो अनि त्यसैले मैले एउटा प्रश्न गरेँ, मलाई धेरैले गाली गरे, त्यो मैले कसैलाई नाम लिइनँ, म लाउनु पनि छैन। बालुवाटार सिंहदरबार बताइदेऊ, खुलस्त गरिदेऊ, जनता जान्न चाहन्छ। मेरो प्रश्न थियो, त्यसमा के थियो भने माननीय परराष्ट्र मन्त्रीज्यूको कार्यकक्ष सिंहदरबार हो कि नयाँ दिल्ली हो भनेर मैले लेखेकै हो, ट्विटरमा लेखेको हो।
हजुर,
त यो यो किसिमको। र फेरि उहाँ हेर अर्को कुरा, एकातिर उहाँ त्यहाँ हुनुहुन्छ, अर्कोतिर प्रधानमन्त्री ओलीजीले नै ठिक छ हामीले गरे नभनौँला, हामीले कसैले पनि केही गरे होइन, उहाँले नै गर्नुभयो। उहाँले चुच्चे नक्सा त उहाँले निकाल्नुभयो। अब त्यसको कथा बेग्लै हो, त्यो हामीले किताबमा लेखिदिइसकेका छ।
हो
हाम्रो अङ्ग्रेजीमा किताबमा नेपाल र भारतको सीमा मुद्दा महाकाली र सुस्ता भनेर हामी केही व्यक्तिहरूले लेखेको किताब मण्डलाले प्रकाशित गरेको छ, डाक्टर पीताम्बर शर्माले सम्पादन गर्नुभएको छ, त्यसमा हामीले लेखेकै छौँ।
हो
र अब चुच्चे नक्सा त निस्क्यो, त्योभन्दा अगाडि त हामीले चुच्चे नक्सा हामीले बाहिर निकालेकै हो। त्यसमा पनि अब त्यो जे हो उहाँले निकाल्नुभयो, संविधान संशोधन गराउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीजीले, यही नै हो।
हो
त त्यो चुच्चे नक्साको अहिले फेरि भारत र चिनले लिपुबाट लिपुबाट तीर्थयात्रीहरूको को लागि खोल्ने भनेपछि भारतमा त हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो न त्यो उहाँ, र अहिले उहाँले के भन्नुभयो म उहाँसँग सोध्न चाहन्छु, र अहिले यहाँ म अहिले फेरि तपाईँ मार्फत सोध्न चाहन्छु, नेपालको दृष्टिकोण के हो? चुच्चे नक्सा भइसकेपछि त त्यसमा त हामीले ल राजा महेन्द्रको टाइममा भएको चिनसँग भएको सन्धि खराब थियो त हामीले चुच्चे नक्सा निस्किसकेपछि त चिनसँग पनि भन्नु पऱ्यो नि त, चिन हाम्रो त्यो बेला गलत भएको छ, हामी तिमीसँग सीमाको बारेमा फेरि उ गर्न चाहन्छौँ। र अर्कोतिर भारतलाई तिमीले यो विषय फेरि भारतले त्यो कालापानी र त्यो क्षेत्रलाई विवादास्पद भन्ने कुरा त आइके गुजराल आउनु हुँदा नै भनिसकेको छ, त्यहाँ जलस्रोत जोडिन्छ। उहाँ आइके गुजराल यहाँ प्रधानमन्त्री भएर आउनु हुँदाखेरि प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द हुनुहुन्थ्यो, त्यो बेला हामी सिंहदरबारमा छौँ। हामीले त्यो जोइन्ट स्टेटमेन्ट ड्राफ्ट गर्ने कुरामा नेपाली टोलीबाट हामीहरू पनि संलग्न थियौँ। हामीले त्यो बेला यो कुरालाई उठाउँदाखेरि त्यो परेकै छ यो विषय। र त्योभन्दा अगाडि महाकाली सन्धिको समयमा केबी राजनले चिठी लेखेको छ, परराष्ट्र मन्त्री डाक्टर लोहनले लेखेको जवाफमा केबी राजनले लेखेको छ, र सीमाको विषय र त्यो विवादास्पद स्पद हो भन्ने कुरा त्यो भारतले स्वीकार गरेछ। पछि फेरि भारतले नगरे पनि अहिले हामीले त हाम्रो नक्सा निकालिसकेपछि त हामीले चिनसँगलाई भारतलाई नोट लेख्नुपर्ने होइन। चिनसँग हामीले के गर्नु पर्यो भने हाम्रो पुरानो गल्ती छ, हामी सीमाको पुनरावलोकन तिमीसँग पुनः छलफल गर्न चाहन्छौँ भन्नु पर्यो। सुगौलीको आधारमा भारतलाई भन्नु पर्यो तिमीले कसरी यो गरिरहेछौ, तिमी नै स्वीकारेछौ। कहाँ छ मेरो परराष्ट्र मन्त्रालय? कहाँ हुनुहुन्छ परराष्ट्र मन्त्रीजी? कहाँ हुनुहुन्छ केपी शर्मा ओली प्रधानमन्त्रीजी? अहिलेसम्म किन बोल्नु भएको छैन? परराष्ट्रकै कुरा यो देशको इज्जतको सवाल हो कि होइन? र यो कुरालाई फेरि महाकाली सन्धिको समय त केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो, त्यसको त सचित्र वर्णन त मेरो किताबमा छ, सचित्र वर्णन छ।
हो, तपाईँको किताबमा आएको छ डिटेलमा। त्यतिखेर त यहाँ सचिवै पनि हुनुहुन्थ्यो, त्यहाँ सचिवै हुनुहुन्थ्यो र डिटेलमा पुस्तक पनि आएको छ,
म सचिवै हो, मैले भनेको छु, आएको छ र मैले भनेको छु। मैले त्यो बेला एउटा समय कार्यक्रममा यो महाकाली सन्धिको बारेमा जहाँसम्म गल्ती भएको छ भने म उसमा टुँडिखेलमा झुन्डिन म तयार छु भन्दा त्यो लेखराज भट्टजीले भन्नै भएको हो। म हिँडिसकेका थिएँ, कहाँ गए त्यो जलस्रोत सचिव द्वारिका ढुङ्गेल, उनलाई चाहिँ नि हामीले फेला पार्यौँ भने महाकालीमा बोरामा बाँधेर महाकालीमा फालिदिने भने म अहिले तपाईँको अगाडि बोलिरहेको छु। त कहाँ हुनुहुन्छ महाकाली सन्धि गरिदिएका बखतका केपी शर्मा ओलीजी, माधव कुमार नेपालजी, उहाँहरू नै हो अहिले। र चुचे नक्सा निकालिसकेपछि भारतले र चीनले सम्झौता गरिसकेर फेरि गरेपछि हामी कहाँ छौँ? हाम्रो परराष्ट्र मन्त्रालय कहाँ छ? हाम्रो परराष्ट्र मन्त्री त्यो बेला दिल्लीमा हुँदा के बोल्नुभयो? मेरो प्रश्न तपाईँ मार्फत छ र यो मेरो प्रश्न होइन, यो देशको इज्जतको कुरा हो,
अहिले पनि छ। वास्तवमा यो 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 देशको इज्जतको र जनताको पनि प्रश्न हो।
देशको इज्जतको कुरा हो। देश रहे हामी रहने हो।
हो, हुन्छ। यहाँको एकदमै व्यस्तताका बिच पनि समय दिएर महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो पूर्व सचिव वरिष्ठ अनुसन्धानकर्ता डाक्टर द्वारिकानाथ ढुङ्गेल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।